नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बुधबारको बिहानीमा गुड मर्निङ नेपाल टिम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। बिहान सूर्योदय 6:24 भएको थियो भने सूर्यास्त साँझ 6:06 हुनेछ। त्यस्तै गरेर फटाफट आजको कार्यक्रम कस्तो रहन्छ भनेर मेरा सहप्रस्तोता आशिष।
Thank you Sarita, good morning. कार्यक्रम एकदम रमाइलो रहन्छ र आज दिन पनि रमाइलो छ। दिन यसो हेर्दाखेरि सरिताले भनिहाल्यो, सूर्योदय र सूर्यास्त दिन लामो लामो हुँदाखेरि पनि अलिकति केही चिसो काहीँ काहीँ हल्का बाँकी नै छ। आज मिनिमम टेम्परेचर 8 छ, अहिले 11 छ र दिउँसो गएर 20 डिग्रीसँग बढ्ने छ। भनेपछि समग्रमा आज पनि हिजो जस्तै दिन, पानी त परिहाल्दैन, तर तैपनि घामको सँगसँगै काहीँ काहीँ अलिअलि बद्ली र दिनभरि न्यानो नै दिन हुन्छ। नेपालभरि नै अहिले मौसम यस्तै नै छ। अलिकति काहीँ काहीँ उच्च पहाडी भेगहरूमा चाहिँ अलिकति बदली लागेर पानी पर्न सक्छ भने समग्रमा मौसम सफै छ र न्यानो नै मौसम छ। अब बिस्तारै हाम्रो चेन्जेसहरू आउँदैछ, यहाँहरूले फिल गर्नुभएको छ। तर रमाइलो कुरा के भने अब चाहिँ जाडो चाहिँ हामीलाई जाडोले डराइहाल्ने पर्ने अवस्था छैन। सायद मौसमको फरकले गर्दाखेरि अब अलिकति हाम्रो स्वास्थ्यमा पनि केही राम्रो असर पर्ला।
एकदम। र फेरि पनि कार्यक्रमको कुरा गर्नुपर्दा अहिले समाजमा भइरहेका सबै कुराहरूलाई, राम्रा नराम्रा सबै कुरालाई गुड मर्निङ नेपालले यहाँहरू सामु ल्याउने गर्छ। त्यो कुरा गर्दाखेरि अहिले फागुन चैत महिना खोप अभियान दिवसको रूपमा चिनिएको पनि छ र आज हामीसँग राष्ट्रिय खोप कार्यक्रमका प्रमुख डाक्टर झलक गौतम हुनुहुन्छ। उहाँसँग हामीले विस्तृत रूपमा यसको बारेमा अझ थप जानकारी लिनेछौँ, तर त्योभन्दा अगाडि हाम्रा आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ। ओके, नमस्कार। कुराकानी गर्दा गर्दै हामी फेरि यहाँ सामु आइ पनि सक्यौँ। हामीसँग हाम्रा अतिथि आइसक्नु भएको छ र डाक्टर साहब, यहाँलाई गुड मर्निङ नेपालमा धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार।
डाक्टर गौतम, धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। डाक्टर गौतम, अहिले हाम्रो राष्ट्रिय खोप अभियानै वर्षको यही बेलामा हुन्छ र अहिले चलि नै रहेको छ।
हजुर,
राष्ट्रिय खोप अभियान, खोप भने सबैजनाले बुझ्दा बुझ्दै पनि अहिले राष्ट्रिय खोप अभियान कुन अवस्थामा छ र कसरी अहिले कार्यक्रमहरू अगाडि बढिरहेछ?
पहिलो कुरो म यहाँलाई भनौँ, खोप भनेको एउटा जैविक वस्तु हो जुन हामी हाम्रा बालबालिकाहरूलाई र गर्भवती आमाहरूलाई हामी दिन्छौँ र त्यो दिइसकेपछि त्यो रोगका विरुद्धमा शरीरमा एउटा प्रतिरोधी क्षमताको विकास हुन्छ, जसले गर्दाखेरि सम्बन्धित रोग लागेर हुने मृत्यु वा बिरामीपनलाई कम गर्न सकिन्छ। यसरी नेपाल सरकारले रोगहरूको उन्मूलनका लागि, निवारणका लागि र नियन्त्रणका लागि 11वटा रोगको विरुद्धमा खोप दिन्छ र अहिले हामीले सञ्चालन गरेको दादुरा र रुबेला विरुद्धको खोप हो। यो हामीले फागुन र चैत महिनाभरि सञ्चालन गर्दैछौँ। यो पाँचौँ अभियान हो। हामीले सन् 2004 देखि यो अभियान सञ्चालन गरेका हौँ। यसको उद्देश्य नेपाललाई दादुरा र रुबेलाको अवस्था शून्यमा झार्ने हो, जसले गर्दा दादुरा र रुबेलाबाट हुने जटिलताहरू कम हुन्छन् र मृत्यु, बालबालिकाको मृत्यु हुँदैन।
डाक्टर साहब, ठ्याक्कै यसैलाई फलोअपै जस्तो भनौँ, जस्तै हामी सानसानो हुँदा दादुरा भन्ने एकदम सुनिन्थ्यो पनि अहिले खासै त्यति सुनिँदैन। जिरोमा ल्याउने भन्ने कुरा सुने मैले, अहिले हामी कहाँ छौँ?
अहिले हामीले यो नियमित खोप सेवामा पनि हामीले यो खोप दिन्छौँ। 2045 सालदेखि हामीले देशैभरि हाम्रो नियमित खोपमा यो खोप दिइराखेका छौँ र नियमित खोप लगाउने हाम्रा बालबालिकाको कहिलेकाहीँ ड्रप आउट हुने भयो, छुट हुने भएको कारणले हामीले दादुरा र रुबेलालाई शून्य अवस्थामा झार्नलाई थप खोप पनि दिनुपर्ने भयो र यो अभियान मार्फत हामीले नियमित खोपमा छुटेका बालबालिकाहरूलाई थप मात्रा यो अभियानको माध्यमबाट दिन्छौँ। र अहिले दादुरा रुबेलाको स्थिति हेर्ने हो भने गत वर्ष सन् 19मा हामीले 430 वटा दादुराका रोगीहरू भेट्टायौँ। हामी खोजी गर्छौँ, यस्ता केसहरू खोजी गर्छौँ। खोजी गर्दाखेरि 428वटा केसहरू हामीले भेट्यौँ र रुबेलाको करिब 100वटा केसहरू भेट्यौँ। भनेपछि हिजोको महामारीको अवस्थाबाट हामीले यसलाई धेरै घटाएका छौँ। तर अहिले पनि जुन हामीले उद्देश्य लिएका छौँ सन् 2023 सम्ममा दादुरालाई र रुबेलालाई निवारण गर्ने भन्ने नेपाल सरकारको लक्ष्य छ। त्यो लक्ष्य पुरा गर्नका लागि हामीले फाटाफुट्ट दादुरा रुबेलाको केसहरू देखिएकोले अझै थप मात्रा दिनुपर्छ भनेर यो फागुन महिनामा दुई फेजमा प्रदेश नम्बर 1, 2 र 5 मा फागुन महिनाभरि तोकिएको केन्द्रहरूमा तोकिएको मितिमा र प्रदेश नम्बर अरू बाँकी जस्तो बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा हामीले चैतको 1 गतेबाट 30 गतेसम्म सञ्चालन गर्दैछौँ। करिब 30 लाख बालबालिकालाई हामी यो अभियानमा खोप दिन्छौँ, 9 महिना पुगेदेखि 5 वर्ष उमेरभित्रकालाई।
अब यो सबै कुरा हामीले यसो हेर्दाखेरि त पक्कै पनि यो राष्ट्रिय खोप अभियान धेरै पहिलेदेखि चलिरहेछ। हामी सबैजनाले यसलाई हेरिरहेछौँ। पहिले आफूले पनि बच्चामा ल्याएको थियो भने अब अहिले आफ्नो बच्चालाई हामीले लगाइसकेका छौँ। यसको समग्रमा हामीले अहिले भनौँ न 5 वर्षको केही तथ्याङ्कहरू हेर्दाखेरि कस्तो छ त? हामीले केही यसमा यसको उपयोगिता, यसको रिजल्ट कस्तो आएको छ डाक्टर साहब?
असाध्यै राम्रो रिजल्ट छ। हिजो जुन दादुराको महामारीले हाम्रा बालबालिकाहरूको जटिलताका कारणले मृत्यु हुन्थ्यो, त्यो मृत्युलाई हामीले रोकेका छौँ र त्यही भएर यसको प्रभावकारिता राम्रो भएर हामीले निवारणै गर्छौँ, शून्य अवस्थामा झार्छौँ भन्ने नेपाल सरकारले लक्ष्य लिएको छ। अर्को राम्रो कुरा के भयो भने हामीले खोज पत्ताल गर्दाखेरि दादुरा जस्तै देखिने अर्को रोग भेटायौँ, त्यसलाई हामीले रुबेला भन्छौँ। अहिले रुबेलाको जटिलता कस्तो, दादुरा जस्तै देखिन्छ, तर त्यसको जटिलता कस्तो हुन्छ भने गर्भवती आमालाई रुबेला रोग रुबेलाको सङ्क्रमण भयो भने ती आमाको गर्भ खेर जान्छ पहिलो। दोस्रो, बच्चा जन्मिहाले पनि अपाङ्ग जन्मिन्छ, जस्तो मेन्टल्ली रिटार्डेड बच्चा जन्मिने, सुस्त मनस्थितिको बच्चा जन्मिने, जन्मजात अन्धो हुने, जन्मजात कान नसुन्ने हुने र जन्मजात मुटुमा प्वाल पर्ने वा अरू भाइटल महत्त्वपूर्ण अङ्गहरूको विकृति देखा पर्ने हुन्छ गर्भवती आमालाई त्यो सङ्क्रमण भयो भने। त्यस कारणले हामीले त्यही भएर यो क्याम्पेनमा हामीले यो रुबेला पनि दिन्छौँ र यो रुबेलाको विरुद्धको खोप दिइसकेपछि ती आमाहरू जो आजका बालिकाहरू भोलि त आमा बन्छन् र त्यो बेला त्यो खालको रुबेलाले हुने अपाङ्गता र गर्भपतन पनि हुन पाउँदैन र यसलाई नेपाल सरकारले यही रुबेलाको खोप लगाएर गत साल सन् 18मा नियन्त्रण गरेको सर्टिफिकेट हामीले पाइसकेका छौँ। WHOले त्यो सर्टिफिकेट हामीलाई दिइसकेको छ। त्यस कारणले हामीले दिएका खोपहरू प्रभावकारी छन्, सुरक्षित छन् र राम्रो रिजल्ट देखा परिराखेको छ।
भनेको डाक्टर साहब फेरि मैले अलिकति बुझ्न चाहेँ, सानो बेलामा 5 वर्षभित्रमा रुबेलाको खोप दिएको छ भने आमा बन्ने बेलामा त्यो आफ्नो बच्चालाई सङ्क्रमण हुनबाट बचाउँछ।
हजुर, यस्तो छ, अहिले दिएको खोपले ती बालिकामा एउटा त्यो रुबेलाको विरुद्धमा प्रतिरोधी क्षमता भयो, विकास भयो।
हजुर,
त्यो विकास भइसकेपछि पछि उनलाई त्यो रुबेलाको सङ्क्रमण हुँदैन र गर्भावस्थामा हुने जटिलताबाट रोकिन्छ।
कम। अब यसमा मैले एउटा सोध्न चाहेँ, यो खोपको ओभरअल कुरा गर्दा कस्तो हुँदो रहेछ पनि भर्खर भर्खर नयाँ सन्तानका आमा बुवा बनेकाहरूलाई एकदम कम मात्रामा थाहा हुने र अलिकति आत्तिने खोपको कुराहरू आयो भने मेरो बच्चाले पुरै पायो कि पाएन, भोलि फेरि केही भइहाल्ला कि भनेर। हुन त यो जनचेतनाको कमीले पनि होला, तर यो सहरमा पढे लेखेका प्यारेन्ट्सहरूमा पनि मैले यो कति देख्छु। हामीले बुझ्नुपर्ने 5 वर्षभन्दा कम उमेरका बच्चा भएका आमा बुवाले बुझ्नुपर्ने कुरा के हो डाक्टर साहब?
पहिलो कुरो, नेपाल सरकारले 11वटा रोगको विरुद्धमा खोप दिन्छ। यो निःशुल्क छ, सुरक्षित छ र प्रभावकारी छ। यो हाम्रो सहरदेखि गाउँसम्म जताततै पाइन्छ। करिब 16,500 खोप केन्द्रबाट हामी यो खोप दिन्छौँ अथवा नजिकको स्वास्थ्य संस्थामा जाँदा बित्तिकै यो खोप पाइन्छ। यो कुरा बुझ्न पर्यो। दोस्रो कुरा के हो भने नेपाल सरकारले दिएका खोपहरू बाहेक अन्य खोप अहिले लगाइरहनु पर्ने त्यस्तो धेरै आवश्यकता छैन। अब यदि कोही सहरमा सुविधाजनक ठाउँमा हुनुहुन्छ र प्राइभेट संस्थामा नेपाल सरकारले दिएका भन्दा बाहेकका खोपहरू दर्ता भएका छन् र ती संस्था दर्ता हुन् र गुणस्तर छन् भने लगाउन सकिन्छ, तर नेपाल सरकारले दिएका खोपहरू लगाउनु पर्ने हुन्छ र यो नजिकको स्वास्थ्य संस्थामा यी खोपहरू पाइन्छन्। हाम्रो नेपाल सरकारको खोप तालिकामा जन्मेदेखि 15 महिनाभित्र यी खोप पुरा गर्नुपर्छ। कहीँ कतै छुटेका छन् भने हामी 2 वर्षसम्म पनि दिन्छौँ। र जहाँसम्म अहिले यो अभियानमा हामीले दादुरा र रुबेलाको खोपहरू दिएका छौँ, यसमा चाहिँ हामीले 9 महिना पुगेदेखि 5 वर्ष उमेरभित्रका बालबालिका सबैलाई लगाउनुपर्छ। यो अनिवार्य लगाउनुपर्छ र हिजो नियमितमा लगाएको छ भनेर बस्नु हुँदैन। अहिले थप मात्राको रूपमा अहिले पनि लगाउनुपर्छ, अभियानमा पनि लगाउनुपर्छ। त्यस कारणले म सबै अभिभावकज्यूहरूलाई के भन्छु भने हामीले पहिलो कुरो हाम्रो प्रत्येक महिना यो अब खोपहरू दिन्छौँ, नियमित खोपहरू दिन्छौँ। आफ्नो नजिकको खोप केन्द्र अथवा नजिकको स्वास्थ्य संस्थामा कहाँ लगाइन्छ त्यो जानकारी पाइन्छ, त्यहाँ सोध्नु पर्यो। र दोस्रो अभियानको बेला हामीले यो प्रत्येक जस्तो अहिलेको अभियान प्रत्येक 4 वर्षमा चलाउँछौँ भने अब यो अभियानलाई दादुरा रुबेलाको विरुद्धको यो अभियानलाई हामीले यो अन्तिम पटक भनिराखेका छौँ, किनभने 23मा त हामीले यो रोगलाई त शून्यमा झार्नु छ। अहिले एकजना पनि 5 वर्ष मुनिको बालबालिकालाई नछाडिकन हामीले लगायौँ भने हामीले यो लक्ष्य प्राप्त गर्न सक्छौँ र दादुरा रुबेला विरुद्धको अभियान त्यसपछि चलाउन पर्दैन। नियमितमा मात्रै खोप लगायो भने पुग्छ र यो हामी नियमित चलाउँछौँ। फेरि प्रत्येक महिना हाम्रो खोप केन्द्रमा चलिराखेको हुन्छ।
अनि डाक्टर साहब, यसो हामीले हेर्दाखेरि अहिलेको सामान्य यो के के हामीले प्रमुख च्यालेन्जेसहरू के देखिरहेछौँ त यो खोप अभियानहरूमा, कतिको मतलब के गाह्रो भइरहेछ?
हो, हामीलाई हाम्रो एक वर्षभित्र हामीले खोपाउनु पर्ने हाम्रो बालबालिकाको सङ्ख्या 6,20,000 छ। ती बालबालिकाहरूलाई हामीले सबैलाई खोपाउनुपर्छ, एउटा पनि बालबालिकालाई छुटाउनु हुँदैन। छुटायो भने जसले छुटाउँछ त्यसलाई कानुनी दायरामा ल्याउन सकिन्छ। खोप ऐनले के भन्छ भने कुनै पनि बालबालिकालाई कुनै पनि अभिभावकले खोप लगाउँदिन भन्यो भने त्यो कानुनी कारवाहीको विषय हुन्छ भनेर नेपाल सरकारले भनेको छ। त्यस कारणले सबै अभिभावकले त्यो खोप लगाउनु पर्यो र यो अनिवार्य पनि भयो। र अर्को चुनौती कस्तो छ भने यसरी हामीले 6,20,000 बालबालिका लगाउँदाखेरि हाम्रो कतै पहिलोपटक खोप लगाउने बालबालिकाको अहिलेको कभरेज हेर्ने हो भने 92% बालबालिकाले पहिलो खोप लगाएका छन्, जस्तो क्षयरोग विरुद्धको खोप BCG। र अन्तिम खोप भनेको हामी 15 महिनामा दिन्छौँ दादुरा र रुबेला विरुद्धको खोप। यो खोप लगाउनेको प्रतिशत 73% छ। भनेपछि करिब 19-20% हाम्रो सम्पर्कमा आएका बालबालिका पनि छुटे, पुरा समय आएनन् भनिसकेपछि यो हाम्रो चुनौती हो। ड्रप आउट भन्छौँ हामी, बालबालिका को बिचैमा धेरै सबै खोप लगाएनन्। त्यस कारणले यो हाम्रो चुनौती छ। यो चुनौती हामीलाई दुर्गममा छ र ठुला सहरहरूमा छ र अनि माइग्रेन्टहरू जुन बसाइसराई गरेका समुदायभित्र यो समस्या हामीले देखेका छौँ। त्यस कारणले हाम्रो सम्पर्कमा आएका बालबालिकाले पुरा खोप नलगाउनु हाम्रो चुनौती बनिराखेको छ।
डाक्टर साहब, दुर्गममा यो चुनौती छ भन्दा त अलिकति बुझेँ मैले, तर सहरमा पनि यो चुनौती छ भन्ने चाहिँ अलिकति बुझिनँ, कसरी होला?
यस्तो छ, हामीले सहरमा बाहिरबाट आएका मानिसहरू यहाँ शिक्षाको लागि, जागिरको लागि, मजदुरीको लागि र विभिन्न अवसरहरू खोज्दै यहाँ आउनुहुन्छ। अनि यहाँ कहाँ खोप लगाइन्छ भन्ने जानकारी पाउनुहुन्न। नपाइसकेपछि अनि उहाँहरूको बच्चाहरू नियमित खोपबाट छुट्न सक्नु हुँदो रहेछ। अनि यहाँ कुन घरमा कुन परिवार बसेको छ त्यो हाम्रो स्वास्थ्यकर्मीलाई पनि थाहा नहुने, अनि त्यो अभिभावकहरूलाई कहाँनिर खोप लगाउँछ, त्यो नेपाल सरकारले दिने खोपहरू कहाँ प्राप्त हुन्छ भन्ने त्यो पनि थाहा नहुने भएको हुँदा हामीलाई यो चुनौती भइराखेको छ।
अनि अब हामीले यही चुनौतीहरूलाई हेर्दाखेरि पनि राष्ट्रिय खोप कार्यक्रमले चाहिँ यो चुनौतीहरूलाई निर्मूल गर्नलाई, यो चुनौतीहरूलाई चाहिँ एड्रेस गर्नलाई चाहिँ के कस्तो गरिरहेछ? किनभने तपाईँले भने जस्तै गरी भनौँ न 52 92बाट 73 भनेको त यो त फेरि यति धेरै बालबालिकाहरू त रोग व्याधिको लागि चाहिँ बढी उनीहरू ससेप्टेबल भए। अब यसलाई चाहिँ कसरी हामीले यसलाई एड्रेस गर्दैछौँ त?
अहिले हामीले हाम्रो मान्यता के भने एउटा पनि बालबालिकाले छुट्नु हुँदैन, सबै खोप पाउनुपर्छ। सरकारले दिएको सबै खोप पाउनु उसको अधिकारको कुरा हो। त्यो भएर हामीले अहिले के गरेका छौँ भने पूर्ण खोपको अवधारणा ल्याएका छौँ। त्यो पूर्ण खोपको अवधारणा भनेको के हो भने हाम्रा जति पनि बालबालिकाहरूले लगाउनु पर्ने सबै खोप पाएका छन् कि छैनन् भनेर हामी खोजी गर्छौँ। जस्तो पालिकाहरूले, वडाहरूले खोजी गर्छ, जिल्लाहरूले खोजी गर्छ र जति पनि संस्थाहरू छन् आफ्नो कार्यक्षेत्रभित्र बालबालिकाहरू खोजी गर्छन्। त्यो खोजी गरिसकेपछि उनीहरूले सबै खोप पाएको छ कि छैन रेकर्ड हेर्छन्। यदि सबै खोप पाएको छैनन् भनेदेखि हाम्रो जुन नियमित खोप सेसनमा जे जुन जुन खोप पाएको छैनन् ती बालबालिकालाई निमन्त्रणा गरेर फेरि नियमित खोप सेसनमा ती पुरा नभएका खोपहरू दिन्छन् र त्यो रेकर्ड राख्नुपर्छ र त्यो जनप्रतिनिधिले पनि त्यसलाई प्रमाणित गर्नुपर्छ, स्वास्थ्यकर्मीले पनि प्रमाणित गर्नुपर्छ र हाम्रा सबै बालबालिकाहरूले सबै खोप पाए, जुन हाम्रो तालिका अनुसारको सबै खोप पाए भनेर हामीले खोज्ने र खोप दिने काम गर्छौँ, प्रत्येक वर्ष गर्छौँ। त्यो भएर अनि हामीले पूर्ण त्यो त्यसरी लगाएको सबै खोप पाएको वडा, पालिका वा जिल्लाहरूलाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गर्ने गरेका छौँ। अहिले हामीले 58वटा जिल्लालाई हामीले पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिसकेका छौँ। त्यो घोषणा फेरि एकपटक गरेर पुग्दैन, बालबालिका त जन्मिराखेका छन्। अनि हामी प्रत्येक वर्ष त्यो खोज्ने र खोप दिने काम गर्छौँ। यो मान्यता अगाडि सारेका छौँ र यसले हाम्रो कभरेजलाई पनि बढाएको छ।
सुन्दाखेरि त डाक्टर साहब, म यो सुन्दाखेरि त एकदम राम्रो देखिन्छ, तर कतिको प्रभावकारी छ त? किनभने यो हेर्दैखेरि अलिकति धेरै कम्प्लिकेटेड सिस्टम जस्तो मलाई लाग्यो। र त्यसैमा अर्को एउटा सानो कुरा, जस्तो कसैले बिचमा छोड्यो भने त्यसलाई फेरि कन्टिन्यू गर्न कति मान्छेले चाहिँ अब हामीले बिचमा छोड्यौँ अब भएको फेरि जाँदाखेरि के नमिल्ने भने त्यसमा कस्तो हुन्छ? कन्टिन्युटी ग्याप कन्टिन्युएसन गर्दाखेरि त्यो राम्रो हो या होइन, गर्न मिल्छ या मिल्दैन?
पहिलो कुरो हामीले खोप कार्डहरू हाम्रा अभिभावकहरूलाई अनिवार्य रूपमा दिनुपर्छ। खोप कार्डहरू दिन्छौँ खोप लगाइसकेपछि। त्योबाट पनि हामीले के थाहा पाउँछौँ भने कुन खोप कहिले लगाउनु पर्ने, कहिले लगायो अथवा कुन छुट्यो भन्ने त्यहाँबाट हामीले थाहा पाउँछौँ। पहिलो कुरा त्यो हो। र दोस्रो कुरो, यदि 15 महिनासम्ममा, जन्मेदेखि 15 महिनासम्ममा लगाउनु पर्ने सबै खोप 15 महिनाभित्र पुरा गरेन भने पनि हामीले 2 वर्षसम्ममा लगाउन सकिन्छ। त्यस कारणले यो पटक खोप छुटे पनि अर्को पटक गएर पुनः त्यो खोपहरू, छुटेको खोपहरू लगाउन सकिन्छ, लगाउनु पर्छ।
त्यही भएर हामीले त्यो 2 वर्षको भित्रमा हामीले त्यो खोपहरू लगाउनु पर्छ भनेर भन्ने गरेका छौँ र त्यही सूचना हामीले अभिभावकहरूलाई पनि दिने गरेका छौँ।
डाक्टर साहब, यो भयो अब राष्ट्रिय खोप कार्यक्रम अथवा अभियानले गर्ने पाटो। अर्को अब हामीले अभिभावकको कुरा गर्नुपर्दा 5 वर्षभन्दा मुनिका अभिभावकहरू हिमाल पहाड तराईमा कतिको अवेर हुनुहुन्छ? हजुर।
खोपसँग यहाँलाई मैले राम्रो पक्ष भनौँ, हाम्रा अभिभावकहरू त्यो हिमालका, पहाडका, तराईका, सहरका, गाउँका सबैतिर आफ्नो बालबालिकालाई खोप लगाउनु पर्छ भन्ने कुरामा असाध्यै सचेत पाएका छौँ। हामीले कतिपय ठाउँमा खोप चलाएनौँ भने विविध कारणले एकपटक खोप सेसन चलेन भने हाम्रा अभिभावकहरूले हामीलाई कम्प्लेन गर्नुहुन्छ, माग गर्नुहुन्छ, हाम्रो ठाउँमा किन खोप चलेन भनेर माग गर्नुहुन्छ। त्यो हाम्रो नेपालको सबैभन्दा राम्रो र सकारात्मक पक्ष हो। त्यही भएर हामीले धेरै रोगहरूलाई जस्तो बिफरलाई उन्मूलनै गऱ्यौँ खोपकै माध्यमबाट, हामीले पोलियोलाई शून्य अवस्थामा झार्यौँ र अनि त्यसपछि अब दादुरा रुबेलालाई हामीले शून्य अवस्थामा झार्न अभियान चलाएका छौँ। धनुषटङ्कारलाई पनि हामीले नवजात शिशुको धनुषटङ्कार वा आमाहरू जुन धनुषटङ्कारले मर्थे त्यो कुरालाई पनि हामीले नियन्त्रण गरिसकेका छौँ। भनिसकेपछि हामीले त धेरै उपलब्धिहरू हासिल गरेका छौँ र अभिभावकहरूले हाम्रो खोपलाई मन पराउनु भएको छ र सहयोग गर्नुभएको छ। एकदम उहाँहरू जानकारी राख्नुहुन्छ।
डाक्टर साहब, अब हाम्रो जाने बेला भइसक्यो, मोटामोटी झन्डै 1-1.5 मिनट होला। छोटोमा केही सानो सन्देश हाम्रो टेलिभिजन हेरिरहनु भएको सबैजना दर्शकहरूको लागि खोपको बारेमा।
राष्ट्रिय खोप कार्यक्रम हाम्रा बालबालिकाहरूलाई रोग नलागोस् भनेर र अकालमा मृत्यु नहोस् भनेर नेपाल सरकारले सञ्चालन गरेको कार्यक्रम हो। हामीले 11वटा रोगको विरुद्धमा खोप दिँदैछौँ र निकट भविष्यमा हामीले पखालाको विरुद्ध पनि खोप हामी दिँदैछौँ। रोटा भाइरसबाट हुने रोग विरुद्धको खोप, त्यो खोपहरू हाम्रा संस्थाहरूमा गएर निःशुल्क रूपमा लिइदिनु हुन म अनुरोध गर्छु। र यो खोप अभियान जुन हामीले दादुरा र रुबेलालाई निवारण गर्नका लागि जुन सञ्चालन गरेका छौँ, थप मात्राको रूपमा यो फागुन र चैत्र महिनाभरिमा आफ्नो ठाउँमा गएर 9 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई अनिवार्य रूपमा खोप लगाइदिनु हुन म सबै अभिभावकज्यूहरूलाई अनुरोध गर्छु र सबै सहयोगी संस्थाहरूलाई र व्यक्तिहरूलाई पनि आफ्नो नजिकका बालबालिकाहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
हजुर, धन्यवाद डाक्टर साहब। र यो एकदम महत्त्वपूर्ण आजको विषय खोप हामी सबैजनाले बुझिसकेको छौँ, बुझेका छैनौँ भन्ने पनि आशा छ यहाँबाट केही बुझ्यौँ होला। खोप अत्यन्त महत्त्वपूर्ण छ, खोपलाई छुटाउनु हुँदैन र हामी सबैजनाले एकअर्कालाई सम्झाएर अरूलाई पनि बुझाएर यो खोपलाई चाहिँ कन्टिन्यू गरौँ। हामी पनि डाक्टर साहब यो खोप कार्यक्रममा गुड मर्निङ नेपाल हामी जहिले पर्छ हामी सम्झाउने काम त गरिहाल्छौँ। यहाँले आइदिएर आज यति रमाइलोसँग यो सबै इन्फर्मेसन सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you for coming.
हुन्छ, नमस्कार।
यसको साथै आजको जाने बेला पनि भयो, यहाँहरूको दिन शुभ रहोस्। भोलि फेरि गुड मर्निङ नेपाल भनेर हामी आइहाल्छौँ। Have a good day, keep watching Kantipur television. नमस्कार।
नमस्कार। हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching Good
Good morning
Good morning Nepal.
morning Nepal.
Nepal.